नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पिउने पानीको समस्यालाई लिएर जापले गरे सहरमा र्याली अनि नगरपालिका घेराउ। पानीको समस्यालाई लिएर जापले कालेबुङमा राजनीतिकरण गरिरहेको मोर्चा महकुमा समितिको आरोप। अनि 37 नम्बर समष्टि अन्तर्गत पूर्व पैनु पञ्चेश्वरी धामको शिव महापुराणको समापन। यता 18 माइलमा भने गरे आजबाट श्रीमद् भगवत महापुराणको आरम्भ। कालेबुङ सहरमा बढिरहेको पिउने पानीको समस्यालाई लिएर आज जनआन्दोलन पार्टी टाउन कमिटिका सदस्यहरूले कालेबुङ सहरमा र्याली निकाली नगरपालिका कार्यालय अघि धरना दिएका छन्।
जनआन्दोलन पार्टीले गत धेरैचोटि कालेबुङ सहरमा भइरहेको पिउने पानीको समस्यालाई ध्यानमा राखेर उक्त समस्याको समाधान गरिनुपर्ने मागमा सहरमा र्याली निकाल्दै नगरपालिका समक्ष धरना समेत दिइसकेको छ। यसै क्रममा आज पनि जाप समर्थकहरूले पानीको समस्याको समाधानको मागमा हातमा रित्तो गाग्रे, रित्तो भाँडा बोकेर नगरपालिकाको निष्क्रियताको विरोध जनाउँदै सहरमा र्याली निकालेको थियो। र्यालीले सहरको परिक्रमा गर्दै नगरपालिका कार्यालय पुगी धरना दिएको थियो। सहरमा 7 दिनसम्म पनि पानी नआए पश्चात आज पुनः यसरी जाप समर्थकहरूले पानीको माग साथै यस समस्याको समाधान गरिनुपर्ने मागमा र्याली सहित धरना प्रदर्शन गरेको छ। कार्यक्रमबारे प्रकाश पार्दै जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले यसरी कालेबुङ सहरको पिउने पानीको समस्याको समाधान गर्नुपर्ने दायित्व नगरपालिकाको रहेको बताउँदै जसरी भए पनि नगरपालिकाले यस समस्याको समाधान गर्नुपर्ने माग गरेका छन्।
7 दिन भयो आज पानी नआएको, हैन? हामी कुन अवस्थामा पुगेका छौँ जनता, कालिम्पोङ नगरवासी? बीएम एक्टको आधारमा नगरपालिकाको जिम्मेवारी हुन्छ कि नगरवासीलाई पानीको प्रबन्ध मिलाउनु पर्छ उहाँहरूले। यसको जिम्मेवारी चाहिँ उनीहरूले वहन गर्न पर्यो नि त। र आज यस्तो स्थिति हुँदाखेरि उहाँहरू चुपचाप बसेर रमिता हेरिरहनु पर्छ, कता कता पस्नु भएको छ थाहा छैन हामीलाई है। विमल गुरुङले 28 तारिक जनवरी 2016 सालमा अस्ति भर्खरै मेला ग्राउन्डमा कालिम्पोङको जनताको निम्ति करोड रुपियाँ खर्च गरेर भए पनि म पानीको बन्दोबस्त गरिदिन्छु भनेर वचन दिएको सारा जनताको अगाडि। र तर खोइ त्यो समाधान भएन त, होइन? 2012 सालको जुलाई महिनामा अलगढामा विमल गुरुङले हड्डी घोटेर भए पनि कालिम्पोङको जनतालाई 24 घन्टा पानी दिन्छु भनेर वचन दिएको, तर छैन आजसम्म। हेर्नुहोस्, खालि फोस्रो आश्वासनको भरमा हामीलाई राखिरहेछ। र आज यो समस्या आइलाग्यो र यसको समाधान झट्टभन्दा झट्ट म्युनिसिपालिटीले गर्नुपर्छ। हामीलाई किनेर होस् चाहे जहाँबाट होस्, उनीहरूले यो जटिल समस्यामा एउटा इमर्जेन्सी फन्ड निकालेर भए पनि नगरवासीलाई पिउने पानीको बन्दोबस्त हामीलाई गरिदियोस् भन्ने चाहिँ आजको यो हाम्रो आह्वान हो जाप पार्टीको।
जनआन्दोलन पार्टीले पानीको समस्यालाई लिएर कालेबुङमा राजनीतिकरण गरिरहेको यता मोर्चा महकुमा समितिले आरोप लगाएको छ। जनआन्दोलन पार्टीले कालेबुङमा भइरहेको पानीको समस्यालाई लिएर आज सहरमा र्याली निकाली नगरपालिका कार्यालय घेराउ गरेपछि यता मोर्चा महकुमा समितिले उक्त घेराउलाई पानीको समस्याको समाधान होइन तर जापले कालेबुङमा राजनीतिकरण गरिरहेको आरोप लागेको छ। जापले आज यता पानीको समस्यालाई लिएर सहरमा र्याली निकालेपछि मोर्चा महकुमा समितिले एक पत्रकार सम्मेलन डाकी उक्त कुराको आरोप लागेको हो। पीएचई विभाग अनि वाटर वर्क्स विभागका कार्यकारिणीहरूसँग हिज मोर्चा महकुमा समितिका प्रतिनिधिहरू पनि थुकचुक वाटर ट्याङ्क गएको अनि हिज त्यहाँको रिजर्भ ट्याङ्क थुकचुकमा पानी आउन सुरु भएको मोर्चा महकुमा समितिका अध्यक्ष नोर्देन लामाले बताएका छन्।
लाभादेखि उता जहाँ बिग्रेको थियो पाइप त्यहाँ रिपेयर गरेर 15 दिन अगाडि पानी छोडेको, तर हावा लक भएर हावाले गर्दाखेरि चाहिँ पाइप मड्केर पानी आएको थिएन र आज यो पानी चाहिँ लेकमा झर्छ।
उनी अनुसार कालेबुङमा भइरहेको पिउने पानीको समस्यालाई लिएर मोर्चाले विगत धेरै दिनदेखि कार्य गर्दै आइरहेको छ। अब भोलिदेखि सम्बन्धित विभागले कालेबुङमा नियमित रूपले पानी वितरण गर्ने भएको पनि उनले जनाएका छन्।
पानीको विषयलाई कसैले यहाँ पोलिटिक्स नगर्दा पनि हुन्छ, यो चाहिँ नेचुरल कुरो हो। अहिले त्यसै पनि यो सुक्खा पिरियड हो र सुक्खा पिरियड भए तापनि मार्च अप्रिल महिनामा पहिला जुन चाहिँ थुक्चुको पानी हामीले ल्यायौँ, हामीले भन्दा पिएचईले ल्यायो, थुक्चुको पानी मार्च अप्रिल महिनामा कहिले पनि झरेको थिएन लेकमा। तर यो पालि चाहिँ हाम्रै पालो हामी पछि पछि लागेर लागेर चाहिँ पानी झर्न सुरु गर्दैछ र यो अब मलाई पूर्ण विश्वास छ पानी झर्दैछ अहिले र भोलिदेखि पानी आउँछ, नियमित रूपमै आउँछ पहिला जस्तै। पहिला जस्तो अब भन्दाखेरि पहिला 2 दिनमा आउँथ्यो होइन, सायद अहिले यो प्रचुर मात्रा पानी नपाइन्जेलसम्म पहिला जस्तै त्यो नर्मल चाहिँ मेन्टेन हुन्छ।
यसरी नै यता सभासद सामेल गुरुङले पनि जापले पानीको समस्यालाई लिएर राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। उनले जनाए अनुसार प्राकृतिक प्रकोपको कारण कालेबुङमा यसरी पानीको हाहाकार सृष्टि भएको हो। साथै फिल्टरले पनि कतिपय पाइपहरूको जडान कार्य गरिरहेको कारण पानी सहरमा ल्याउन ढिलाइ भएको बताएका छन्। उक्त विषयलाई लिएर जापले समस्याको समाधान होइन तर राजनीतिक रोटी सेकाउने काम गरिरहेको आरोप लगाएका छन्।
पार्टीको सदस्यहरूले अहिले कालिम्पोङको यो पानीको समस्यालाई लिएर उहाँहरूले आफ्नो राजनैतिक रोटी सेक्ने काम गर्दैछ र
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले 2012 सालमा पानीको समस्याको निम्ति 3 करोड 45 लाखको घोषणा गरेकी थिइन्। तर यता उक्त रकमको निम्ति विधायक डाक्टर हर्कबहादुर छेत्रीले मुख्यमन्त्रीसँग कतिपल्ट माग गर्यो भनी सभासद सामेल गुरुङले प्रश्न गरेका छन्।
यो राजनैतिक रोटी सेक्ने हामी कार्यकर्ता र नेताहरूलाई एउटा प्रश्न गर्न चाहन्छौँ। त्यो प्रश्न के भने 2013 सालमा पश्चिम बंगालको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी आएर मेला ग्राउन्डबाट एउटा डिक्लेरेसन गरेर जानुभएको थियो, कालिम्पोङको पानीको समस्या समाधान गर्नको निम्ति 345 करोड रुपियाँ राज्य सरकारले दिनेछ र स्याङ्सन गर्दैछौँ भनेर। र आज जापको अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री र जापको कार्यकर्ताहरू जो चाहिँ राज्य सरकारको एकदम नै नजिकमा भएर राज्य सरकारको प्यारो भएर आज ममता ब्यानर्जीको एकदम नै प्यारोहरू हो र हामी उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ, उहाँहरू जति बेला पावरमा हुनुहुन्थ्यो, एमएलए हुनुहुन्थ्यो, उहाँको र सभापति जति बेला चाहिँ यहाँको एमएलए हुनुहुन्थ्यो, उहाँले ममता ब्यानर्जीलाई कालिम्पोङको पानीको समस्या ल्याएर कतिपल्ट चाहिँ 345 करोड रुपियाँ चाहिँ माग्नुभयो, जो कि मुख्यमन्त्रीले कालिम्पोङमा डिक्लेयर गरेर गएको। र हामी एउटा प्रश्न गर्न चाहन्छौँ, त्यो 345 करोड रुपियाँ राज्य सरकारले कहाँनिर हाल्यो कालिम्पोङको पानीको, जो चाहिँ स्याङ्सन गर्यो भनेर 2013मा नै उहाँले डिक्लेयर गर्नुभएको थियो। र यो
हिजो बुधबारदेखि थुकचुकसम्म पानी आएको कारण अब भोलिबाट कालेबुङ सहरमा नियमित रूपले पानी वितरण गर्ने भएको पीएचई विभागीय अधिकारी अनिल छेत्रीले बताएका छन्।
हामी भोलिदेखि चाहिँ जस्तो हामीले उहाँहरूलाई मैले अलरेडी भनिसकेँ, हामीले 25 तारिक लास्ट मतलब कालिम्पोङलाई दियौँ र 25 तारिक यता चाहिँ पूर्ण रूपले हामीले दिनु सकेको थियौँ। कारण हामीले जुन चाहिँ bulk water Neora water supply maintenance डिभिजनले दिन्छ त्यो चाहिँ लाभाको छेउमा मतलब बिग्रेको थियो र उनीहरूले रिजर्भबाट हामीलाई कम्ती कम्ती पानी छोडिदिएको थियो र हाम्रो पर डेको अब 9 लाख ग्यालन छ, अब त्यो 9 लाख ग्यालन हामीले एकैचोटि दिनु सक्दैनौँ र हामीले त्यसलाई चाहिँ एउटा ट्याङ्कमा हालेर हामीले बिस्तारै बिस्तारै अब हामी भोलि चाहिँ हामी दिनु सक्छौँ त्यो।
मतलब कालिम्पोङमा?
हजुर, कालिम्पोङ एज अ होललाई चाहिँ हामी भोलि दिन्छौँ। तर त्योभन्दा अगाडि हामीले जस्तो भन्यौँ, हामीले रिङ्किङपोङ ट्याङ्कलाई दियौँ, हामीले तिरपाई ट्याङ्कलाई दियौँ, हामीले फेरि रिङ्किङपोङ ट्याङ्कलाई लोडिङ यो पिरियडमा दिइरहेको छौँ।
राष्ट्रिय राजमार्ग मङ्चु 11 माइल 12 माइल क्षेत्रका 50 घर परिवार आज जापमा सामेल भएका छन् भने सामेल हुनेहरूलाई जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले दलीय कार्यालयमा झण्डा प्रदान गरेका छन्।
राष्ट्रिय राजमार्ग मङ्चु 11 माइल 12 माइल क्षेत्रका मोट 50 घर मोर्चा समर्थकहरू आज मोर्चा छोडेर जापमा सामेल भएका छन्। यसरी आज जापमा सामेल हुनेहरूलाई जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले दलीय कार्यालयमा पार्टीको झण्डा प्रदान गरेका छन्। यसरी जापमा सामेल भए पश्चात आफूहरू जापमा सामेल हुनुको कारणबारे मेघराज छेत्रीले थप प्रकाश पारेका छन्।
योभन्दा पहिला चाहिँ हामी गोजमुमोमा थियौँ। 2007देखि नै हामी यो पार्टीमा थियौँ र सक्रिय रूपले यो पार्टीमा हामी खटेका थियौँ। हाम्रोमा केसहरू पनि थियो, धेरै केसहरू लागेको थियो। त्यसपछि हामीले जाप पार्टी जब खोल्यो, हामीले यो पार्टीलाई सघाउने हामीले निर्णय लिएका छौँ।
37 नम्बर समष्टि अन्तर्गत पूर्व पैयुङ मेन्जोङ स्थित पञ्चेश्वरी धाममा सम्पन्न भइरहेको शिव महापुराणको आज समापन भएको छ।
37 नम्बर समष्टि अन्तर्गत पूर्व पयुङ मेन्जोङ स्थित श्री बागबाहिनी पञ्चेश्वरी धाममा गत 21 मार्चबाट आरम्भ भएको 11 दिवसीय शिव महापुराणको आज समापन भएको छ। कालेबुङ दार्जीलिङ भेगमा एक मुख्य तथा आकर्षक धार्मिक केन्द्रको रूपमा स्थापित उक्त धाममा विशेष गरेर विविध धार्मिक पञ्चदेवहरू शिव, दुर्गा, किरातेश्वर, गणेश, बौद्धमाने आदि रहेको छ भने महापुराणमा प्रत्येक दिन बौद्ध धार्मिक परम्परा, किरातेश्वर आस्था साथै सनातन धार्मिक परम्परा अनुरूप पूजा अर्चना सम्पन्न भइरहेको थियो। यसै क्रममा क्षेत्रको धार्मिक आस्थालाई अक्षुण्ण राख्दै गाउँ साथै विश्व शान्तिको उद्देश्यले क्षेत्रका चारवटा समितिहरू मेन्जुङ युवा संघ, थापा गाउँ समाज कल्याण समिति, पूर्व पैयुङ ग्राम विकास समिति अनि सामर्चेन समाजको संयुक्त आयोजनामा सम्पन्न भइरहेको शिव महापुराणमा प्रमुख कथावाचकका रूपमा कमल चापागाई उपस्थित रहेका थिए भने उपकथावाचकका रूपमा खगेन्द्र चापागाई उपस्थित रहेका थिए। उसरी नै पुराणमा प्रत्येक दिन भजन, कीर्तन, व्यास आसन, वरण, कथा प्रवचन आदि सम्पन्न भइरहेको थियो भने आज पुराणको अन्तिम दिन विविध कार्यक्रमहरू हवन, पूर्णाहुति, कथा प्रवचन सँगै विशेष रूपमा सामूहिक उपनयन कर्मसँगै पुराणको समापन गरिएको छ।
अलगढा 18 माइल मन्दिर कमिटिको आयोजनामा आजबाट 18 माइल मन्दिर परिसरमा 9 दिवसीय श्रीमद् भगवत महाज्ञान यज्ञ आरम्भ भएको छ।
अलगढा 18 माइल मन्दिर कमिटी पुराण आयोजक समितिको तत्वाधानमा आजबाट 18 माइल मन्दिर परिसरमा सप्ताहव्यापी श्रीमद् भागवत महाज्ञान यज्ञ आरम्भ भएको छ। गाउँ विश्वशान्ति साथै सम्पूर्ण गोर्खाहरूमा एकता र सद्भावना कायम रहोस् भन्ने उद्देश्यले क्षेत्रमा महापुराणको आयोजन गरिएको पुराण आयोजक समितिका प्रतिनिधि गोपाल गुरुङले जनाएका छन्। यसै क्रममा आज महापुराणको पहिलो दिनको कार्यक्रम अनुसार मन्दिर परिसरबाट कलश यात्रा निकालिएको थियो भने कलश यात्राले अलगढा बजारको परिक्रमा गर्दै 1 माइल भएर पुनः मन्दिर परिसर आइपुगेको थियो। महापुराणमा प्रमुख रूपले क्षेत्रीय सभासद कल्पना तामाङको उपस्थिति रहेको थियो भने उपस्थित रहेका छन्। साथै उपकथावाचकका रूपमा पण्डित योजन तिमसिन्हा उपस्थित रहेका छन्। यसरी नै पुराणमा प्रत्येक दिन भजन, कीर्तन, कथा प्रवचन, व्यास आसन आदि सम्पन्न हुनेछ भने आगामी 8 मार्चको दिन हवन पूर्णाहुति सँगै महापुराणको समापन गरिने भएको छ। कार्यक्रमबारे पुराण आयोजक समितिका प्रतिनिधिहरूले थप जानकारी गराएका छन्।
आज 31 तारिकबाट हाम्रो पुराण सम्पन्न भयो र भोलि 1 तारिकदेखि चाहिँ हाम्रो प्रवचन श्री 7 तारिकसम्म हुनेछ।
6 तारिकदेखि चाहिँ हाम्रो लामाहरू पनि हामीले यो लामाहरूलाई पनि हामीले यहाँनिर पूजाको लागि निम्त्याएका छौँ। उनीहरूले पूजा गरिदिनुहुन्छ।
र जति पनि भक्तजनहरू छन्, भोलिदेखि अब भजन कीर्तन हुनेछ र सबैजनालाई आइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।